म तिम्रो प्रतीक्षामा बसेको छु बाबु।
नमस्कार, म मन्जिता केसी। विगत 7 वर्षदेखि सम्पर्कविहीन आफ्नो छोराको खोजीमा उहाँ आमा इन्डियादेखि हाम्रो अफिससम्म आउनु भएको छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। राधिका देवी।
राधिका देवी।
हजुर।
7 वर्ष भयो छोरा हराएको।
हजुर।
कहाँदेखि हराउनु भएको उहाँ छोरा?
बाबु यहीँ हुनुहुन्थ्यो, यहीँ पढेको थियो पोखरा। अनि यहाँबाट मैले औषधिको लागि बिजी हस्पिटलमा हालेको थिएँ उपचारको लागि। अनि सकेन महँगो भएर अनि इन्डिया लिएर गएको औषधि गर्नलाई। उहीँबाट घरबाट निस्केछ, घर लगेको थिएँ मैले औषधि गर्नलाई।
छोराको नाम?
छोराको नाम, स्कुलको नाम हो गणेश बानिया, अरू घरको नाम हो राहुल कुमार केसरी।
कति भाइ छोरा हजुरको?
दुई भाइ।
उहाँ हराउने ठुलो छोरा।
ठुलो छोरा हो। हजुर।
बिरामी केही हुनुहुन्थ्यो र?
केही बिरामी थिएन, काम गर्न अलि मन नलाग्ने, पढाइमा मन नलाग्ने। अनि अरू अरूले भने कि यसलाई अलिकति चेकअप गराइदिनु, मानसिकको समस्या छ कि भनेर। अनि गराएको त 40-50 हजार रुपियाँ लाग्यो। अनि हामीले नसकेर फेरि इन्डिया लिएर गएँ औषधि गर्न। अनि उहीँबाट निस्केछ। अनि 5 वर्षमा उसको भनेछ थानामा कि फोटो आएछ भनेर। अनि फोटो आए त रेकर्डिङमा बोलेछ मम्मी बाबाको नाम र आफ्नो नाम, गाउँको नाम अनि घरको नाम, यो ठाउँमा मेरो घर हो भनेछ। अनि उसको नम्बर मलाई पाएन। सबैले भने पोखरामा कि अर्जुन भुसाल कहाँ जानु, 24 कोटीमा हुनुहुन्छ, म नम्बर दिन्छु। अनि एकजना बहिनीले मलाई नम्बर दिनुभयो। सरसँग अस्ति नै फोन गरेको त सरले 24 कोटीमा आउनुपर्छ अफिसमा भन्नुभयो। त्यही भएर म आएको थिएँ अस्ति।
कहाँ कहाँ बुझ्ने खोज्ने प्रयास गर्नुभयो छोराको लागि?
म त्यही थानामा मात्रै हो।
थानामा मात्रै बुझ्नुभयो।
हजुर, अरू कोही मलाई थाहा भएन।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम मोहन प्रसाद केसरी,
हजुरहरूको अहिले बसाइ कता छ?
पोखरा हो।
पोखरा बस्नुहुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ त छोरालाई? यदि कहाँ हुनुहुन्छ, कतैबाट यो भिडियो देख्नु भएको छ भने के भन्नुहुन्छ
कहाँ, कुनमा?
छोरालाई?
हजुर।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
छोरालाई छिटो खोजी गरेर बोलाइदिने भनेर अर्जुन भुसालले बोलाइदिनुहुन्छ अरे, खोजी गरिदिनुहुन्छ भनेको। अनि त्यही भएर म यहाँ आएर पुगेको।
अहिले घरमा को को हुनुहुन्छ?
बुढा हुनुहुन्छ, छोरा छोरी, म।
छोरी पनि हुनुहुन्छ।
जी।
छोरीहरूको नाम?
छोरीको नाम लक्ष्मी केसरी अनि सङ्गीता केसरी।
उहाँ हराउने दाईको चाहिँ विवाह भएको थियो कि नै?
भएन।
भएको छैन। कति 29 वर्षको भन्नुभयो?
30 31 वर्षको।
31 वर्ष।
त्यो बाबुभन्दा यो सानो हो छोरो, त्यो ठुलो छ।
ए, अहिले आज चाहिँ हजुर पोखरादेखि आउनुभयो।
हजुर। म घर पनि गएको थिएँ अस्ति। अनि तिहारमा आएँ भाइटिकाको दिन। अनि सरलाई फोन लगाएँ, यसो फोन लगाऊँ आएको बेलामा फोन लगाएको त सरले त आज टाइम, आज बिजी बिजी छु, अर्को दिन आउनु भन्नुभयो। अनि हुन्छ सर, म अर्को दिन आउँछु। अनि आज घर गएको थिएँ, घरबाट आएको बेलामा पसौँ सरसँग कुरो गरौँ भनेर झरेको म।
हाम्रो यो हराएको केसको लागि चाहिँ शनिबार हो, त्यही भएर सर बिजी छु, शनिबार आउनु भन्नुभएको, आज आउनुभयो, केही भएन।
हजुर। हजुर।
हजुरको छोराको खोजी कार्यको लागि हामी धेरै कोसिस गर्छौँ, सक्दो कोसिस गर्छौँ आमा, जसरी पनि लिएर आउने कोसिस गर्छौँ। नआत्तिनु है, यत्रो 6-7 वर्ष त कुरेर बस्नुभयो।
हजुर। रोई रोई 5 वर्ष बसेँ। त्यसको पछि खबर आयो। अनि त्यही फोटो देखेँ, छोरालाई चिनेँ आफ्नो। अनि त्यति बेलादेखि अब यहाँ पनि जान्छु। पछि भनेको यहाँ पोखरामा के अर्जुन भुसाल यहाँ जानु, छिटोभन्दा छिटो जानु, उहाँले खबर पत्ता लगाइदिनुहुन्छ, तपाईँ ढिलो नगर्नु। अनि कतिचोटि फोन गरेँ, अनि सरले म जानु, म आउँछु, म आएको बेला मलाई भेट गर्नु भन्नुभयो। 24 कोटी झरेसी फोन गर्नु। म एक्लै आउन नसकेर छोरालाई हिँड हिँड भनेको। अनि अस्ति त म एक्लै आएको थिएँ यहाँ।
ए, अस्ति अफिसमै आउनुभएको थियो?
उहाँ तिहारको दिन म एक्लै आएको थिएँ।
ए,
सरलाई फोन गरेँ अनि बस।
हाम्रो अफिस बन्द हुन्छ नि आमा तिहारमा त।
हजुर। अनि सरले भन्नुभयो, मैले सरलाई सोधेर बोलाएर दुई चारवटा कुरा गरेर जाऊँ भनेर सोचेको थिएँ। सरले आज फुर्सद भएन भन्नुभयो। अनि म त हुन्छ सर, म अर्को दिन आउँछु भनेर फेरि आज आएर फोन गरेँ म।
त्यही त, सरको पनि बाहिर यताउता काम भइरहेको छ। हामीले चाहिँ हराएको मान्छेहरूको लागि शनिबार छुट्याएका छौँ। हजुरहरू समय मिलाएर शनिबार आइदिनु भयो भने सरसँग भेट हुन्छ कि पछि सर।
ए सरसँग शनिबार भेट हुन्छ?
हजुर हजुर। अरू के भन्नुहुन्छ छोरालाई? ल भन्नुहोस्, के के भन्न मन लाग्छ छोरालाई?
छोरालाई छिटोभन्दा छिटो खोजी गरिदिनु, खोजी गरेर
छिटो आऊ बाबु, हामी तिम्रो प्रतीक्षामा बसिरहेछौँ होइन।
छिटो आऊ बाबु मेरो, म तिम्रो प्रतीक्षामा बसेको छु बाबु।
एकदमै 7 वर्षदेखि सम्पर्कविहीन आफ्नो छोराको खोजीमा उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। आफूले जन्म दिएको सन्तान 9-9 महिना कोखमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो। उसले पढ्छु भनेर पोखरामा, इन्डियादेखि पोखरासम्म ल्याएर पनि उहाँलाई राख्नुभयो होइन। उहाँ बिरामी पनि, अलिअलि बिरामी पनि हुनुहुँदो रहेछ। उहाँ कहाँ जानुभयो, कता जानुभयो, उहाँहरूलाई केही अत्तो पत्तो छैन। 7 वर्ष भयो उहाँहरू छोराको प्रतीक्षामा बस्नुभएको। उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, कहीँ कतैबाट पनि छोरा सम्पर्कमा नआएपछि एकचोटि अर्जुन भुसाल बाबुकोमा जाऊँ न त भनेर उहाँ हाम्रो अफिससम्म आउनु भएको छ। उहाँहरूको आशालाई हामीले छिट्टै पुरा गर्न सकौँ होइन, उहाँहरूको परिवारको मिलन गराउन सकौँ। हामी सबैजना एकजुट भएर परिवारको मिलन गराउँ, बिछोडिएकाहरूलाई एकजुट बनाऊँ, परिवारबाट टाढा भएकाहरूलाई मिलन गराउँ होइन। सबैजनाले सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई र सबैजनाले सहयोग गरिदिनु होला। देश विदेश जताततैबाट पनि उहाँ जो जो कोहीले भिडियो हेर्नु भएको छ, जो जसले भिडियो हेर्नु भएको छ, उहाँहरू सबैजनाले उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। जहाँ कतै देख्नु भएको छ, आज होइन कुनै समय अगाडि, जहिले 6-7 वर्ष अगाडि होइन, 6-7 वर्ष अगाडि, 6-7 महिना अगाडि, 1-2 दिन अगाडि जहाँ कहीँ देखे पनि उहाँको तस्बिर हामीले राखेका छौँ। हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9801564808, 9855051341मा खबर गरिदिनु होला। हेर्नु त, यो आमा आज यति धेरै पीडामा हुनुहुन्छ होइन। आफूले जन्माएको सन्तान आफ्नो साथमा नहुँदा आज कति पीडा भएको छ होइन, हामी सबैजना अनुभव गर्न सक्छौँ। परिवारबाट उहाँ यदि केही, अब उहाँ आमाले पनि त होइन छोरालाई गाह्रो भयो भनेर, आज उहाँ पढ्दा पढ्दा गाह्रो भयो भनेर घर आफ्नै साथमा लिएर आउनु, बिरामी भयो भनेर उपचारको लागि पनि सकि नसकी खर्च गरेर ऋण धन गरेर उपचार पनि गराउनु भएको रहेछ। आज त्यही छोरा आफ्नो साथमा नहुँदा आज आमाको मन कति रोएको छ हामी पनि यहाँ महसुस गर्न सक्छौँ। हजुर दाइ, यदि यो भिडियो हेर्नु भएको छ भने, जहाँ कहीँबाट यो भिडियो देख्नु भएको छ, यदि बाटोमा कतै अल्पत्र परेर बिरामी पनि हुनुहुन्छ भने पनि जो कोहीले यो भिडियो देख्नु भएको छ उहाँलाई उहाँको खोजी कार्यको लागि सबैले सहयोग गरिदिनु होला। यदि राम्रै अवस्थामा यदि कतै कुनै ठाउँमा काम गरेर बस्नुभएको छ, घरजाम गरेर बस्नुभएको छ भने पनि एकपटक परिवारको सम्पर्कमा आइदिनु होला। म यति नै भन्न चाहन्छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आमा नआत्तिनु है, हजुरको छोरा हामी खोज्ने प्रयास गर्छौँ।
अनि थाहा सबैले भन्छ बम्बईमा छ, बम्बईमा छ, आश्रममा राखेको छ बम्बईमा, उसको आश्रममा राखेको छ उसलाई पुलिसले लगेर। अनि मैले त केही थाहा होइन, त्यही भएर म अर्जुन भुसालले पत्ता लगाइदिनुहुन्छ भनेर भाइकै आएको।
यदि कुनै कतै कुनै ठाउँ आश्रममा, इन्डियाको आश्रम, नेपालको आश्रम, जहाँ जुनसुकै आश्रममा हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो अफिसको नम्बर मैले तल दिइसकेको छु। आज एकचोटि तपाईँहरूको सहयोगले, सानो सहयोगले परिवारबाट बिछोडिएकाहरूको मिलन हुन्छ भने सबैजनाले सहयोग गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।